हामीले त्यति प्रचार प्रसार हामीले गर्न सकेका छैनौँ। स्वामी महाराज वृद्ध भइबस्नुहुन्छ, एकछिन नबोलाउनु किन बोलेको? स्वामी महाराज यदि वृद्ध भइबस्नुहुन्छ, हरेक वर्ष स्वामी महाराजलाई सवारी हुन सम्भव छैन। स्वामी महाराजको प्रतिनिधिको रूपमा सकेसम्म हरेक वर्ष श्रीकान्त स्वामीजी स्वामी महाराजको प्रतिनिधिको रूपमा हरेक वर्ष नेपाल आउने कार्यक्रम राख्नुपर्छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तोताद्री मठलाई हामी एकीकृत गर्दै मठको हामी एउटा तोताद्री वानमामलै मठ नेपाल, वानमामलै मठ नेपाल भनेर हामी एउटा संस्था बनाउँछौँ, श्री वानमामलै मठ नेपाल। त्यसको लागि स्वामी महाराजले हामीलाई लेखेर मङ्गला शासन प्रदान गर्नुहुन्छ। हामी बल्ल लामा दासलाई उहाँहरूले त्यो पावर जागिर कमाउनु पर्ने पावर पनि दिनुहुन्छ। हामीले त्यसमा चाहिँ हरेक मठका आचार्यहरूलाई मिटिङ गराएर त्यसमा फन्ड पैसा जम्मा गराएर नेपालमा विभिन्न कार्यक्रमहरू गर्ने, स्वास्थ्य सेवाको कार्यक्रम गर्ने, स्कुल विद्यालयको कार्यक्रम गर्ने, स्वामीजीको फोटोलाई अगाडि राखेर मठको प्रचार गर्दै सामाजिक सेवाका लागि गर्ने, मठमा वानमामलै मठमा यत्रो कैङ्कर्य हुन्छ, उत्सव हुन्छ, हामीले जे जति सकिन्छ त्यसमा पैसा आफ्नो यथाशक्ति दैनिक 10 रुपियाँ कसैले जम्मा गर्न चाह्यो भने दैनिक 10 रुपियाँ ठुलो पनि भएन होइन, तर त्यसले ठुलो रूप लिन्छ नि पछि बिस्तारो बढ्दै बढ्दै एकजनाले दैनिक 10 रुपियाँ चाहिँ दैनिक 5 रुपियाँ 10 रुपियाँ मन्दिर मठको लागि राख्छ। तपाईँले व्यक्तिगत रूपमा लिने होइन, होइन, उहाँहरू त्यस्तो उत्सवहरू हुन्छ, नेपालको उत्सवहरू हुन्छ, नेपालमा कैङ्कर्य गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ, सेवा गर्नुपर्छ भनेर हामी एउटा अब 5 वर्षभित्रमा हाम्रो श्री वानमामलै मठ नेपाल भन्ने संस्था हामी तुरन्तै अब एक महिनाभित्र दर्ता गरेर 5 वर्षभित्रमा यसलाई चाहिँ हामीले ठुलो रूप दिनुपर्ने स्वामी महाराजको त्यस्तो आज्ञा छ। श्रीकान्त स्वामीजीले स्वामी महाराजलाई निवेदन गरिसक्नु भएको छ। हामी अब उहाँहरू फर्किने बित्तिकै एउटा मङ्गला शासन चाहिँ हामीलाई दिनुहुन्छ लेखेर। र अब हामी सबै एकीकृत भएर यसमा श्री वैष्णव युवा पनि छ, सबै यसमा परिषदको नाम होइन, श्री वानमामलै मठ नेपाल। हामी एउटा विधानै बनाएर यसमा हामीलाई दुर्गा भाइको एकदम जरुरी पर्छ,
माइक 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 हिल्लाउन त्यसै माइक हिल्लाउन, माइक नभइकन बोलौँ त बाबु, माइकले गर्दा यहाँ बुझ्यो, अहिले बुझ्यो।
दुर्गा भाइको जरुरी पर्छ, यसमा हामीलाई दुर्गा भाइको पनि जरुरी पर्छ। एउटा विधान बनाएर लच्चु दाई, दुर्गा भाइ, उहाँ हुनुहुन्छ, हामी कृष्ण दाई, हामी सबैजना मिलेर एउटा विधान बनाएर, विधानै बनाएर सङ्गठित रूपमा हामी एउटा organise institution, as an organise institution हामीले काम गर्नुपर्छ।
बिना माइक हो।
स्वामी महाराजको आज्ञा छ र स्वामी महाराजको प्रतिनिधिको रूपमा श्रीकान्त स्वामीजीले हरेक वर्ष सकेसम्म एभ्री इयर हरेक वर्ष नेपाल आएर विभिन्न कार्यक्रमहरू हामीले गर्ने। तपाईँहरू त्यसको तयारी गर्नुहोस्, किनभने एकजनाले 10 रुपियाँ घरबाट छुट्यायो भने हरेक दिन एकजनाले एक लोग एक परिवार चाहिँ अगर 10 रुपियाँ अगर एक एभ्री डे निकालते हैं तो 10 रुपया ज़्यादा नहीं, लेकिन उसका वो रूप ज़्यादा हो जाएगा ना, फंड ज़्यादा कलेक्सन हो जाएगा। यस्तो आज्ञा छ स्वामी महाराज। वयोवृद्ध स्वामी महाराजको आज्ञालाई हामी नकार्न मिल्दैन, हामीले गर्नै पर्छ, हाम्रो कर्तव्य हो। किनभने हामी सबै एक दिन मरेर जानुपर्छ, वैकुण्ठ जानुपर्छ। तर हाम्रो पूर्वाचार्य पिल्लै लोकाचार्य स्वामीजीको समयमा श्रीरङ्गममा मुस्लिमहरूले यति दुःख दिएका थिए, यति दुःख दिएका थिए, भगवान्लाई नै मूर्ति तोड्न थालेपछि पिल्लै लोकाचार्य स्वामीजीले रङ्गनाथबाट श्रीरङ्गमबाट रङ्गनाथ भगवान्लाई तिरुपति बालाजी लिएर जाँदा बाटोमा उहाँको कर्मपथ भयो, मुस्लिमको दुःखले दुःख दिएर आक्रमण गरेर। त्यस्तो दुःख हुँदाखेरि पनि हाम्रो सम्प्रदाय नष्ट भएको छैन। स्वामीजीको के आज्ञा छ भने जबसम्म श्री रामायण र हाम्रो सहस्र गीत यो संसारमा रहन्छ तबसम्म हाम्रो श्री वैष्णव धर्म संसारमा रहन्छ, कसैले केही गर्न सक्दैन। तर हामी प्रयत्न गर्नु पर्यो सबैले। त्यस कारण आजको दिनमा प्रयत्न भनेको के, प्रयत्नले हुँदैन, प्रयत्न भनेको पैसा हो, पैसा नभइकन केही पनि हुँदैन। हरेकजनाले त्यही भएर तोताद्री मठसँग जोडिएका सबैले एक घरबाट 10 रुपियाँ सधैँभरि हरेक दिन छुट्याएर एउटा उसमा खुद्रिकामा हाल्यो भने महिनामा कति हुन्छ, वर्षमा कति हुन्छ, त्यो हामी कार्यक्रम गर्नेछौँ र यसमा हामीलाई सबैले सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हरि।